राधेश्याम आदरणीय महानुभाव, अब भारत छिटै कब्जामा जाँदैछ, छिटै कब्जामा जाँदैछ। यो दिन तपाईहरुले देख्न धेरै बाँकी छैन जब भारत कब्जामा जाँदैछ। कसको कब्जामा जाँदैछ? यहाँहरूले विचार गर्नुभएको होला भारत चीनको कब्जामा जाला, वा भारत अमेरिकाको कब्जामा जाला, वा भारत कुनै देशको कब्जामा जाला। त्यो होइन। भारत कसको कब्जामा जानेछ भन्दाखेरि भारत भारतीय साधु सन्तहरूको हातमा जाँदैछ, कब्जामा जाँदैछ। मैले यथार्थ भन्दैछु। छिटै अब तपाईहरुले यो छिटै नै देख्न पाउँदै हुनुहुन्छ कि भारतमा साधु सन्तहरूको अब राज हुँदैछ। कसरी राज हुँदैछ हेर्नुहोस्। हालसालै आसामका जो मुख्यमन्त्री छन् हिमन्त विश्व शर्मा, हिमन्त विश्व शर्माले कस्तो अभिव्यक्ति दिए? त्यो अभिव्यक्ति थियो, गाई खानुस्, गाईको मासु खानुस्, तर घरभित्र खानुस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आसामका मुख्यमन्त्रीको अभिव्यक्ति। यस्तो पनि अभिव्यक्ति हुन्छ? ठिक छ, गाईको मासु खानुस्, घरभित्र खानुस् रे। ल हेर्नुहोस्, त्यो पनि कुन पार्टीको हुनुहुन्छ उहाँ? बीजेपी अथवा भारतीय जनता पार्टी। कोही हिन्दूले अपेक्षा गरेको थियो होला त यो भारतीय जनता पार्टी, यो पार्टीको त्यो पनि मुख्यमन्त्री जस्तो व्यक्तिले यस्तो किसिमको अभिव्यक्ति देलान् भनेर कसैले कल्पना गर्न पनि सकेको थिएन कि, हैन? कसैले पनि कल्पना गर्न नसकेको, अपेक्षा नगरेको यति ठुलो सक भयो कि यो भने धेरै ठुलो झड्का हो, धेरै ठुलो धोका हो जनताहरूलाई, हैन? ल हेर्नुहोस् त, भारतीय जनता पार्टी भाजपाका मुख्यमन्त्री, आसामका मुख्यमन्त्री, उनले भने गाई खानुस् तर घरभित्र खानुस्। यो भनेको के हो? यो भनेको के हो? ल हेर्नुहोस् है। त्यस कारणले गर्दा साधु सन्तहरूले अब भारतको राज्य, भारतको जुन सरकार छ त्यो सरकार कब्जा गर्न जाँदै हुनुहुन्छ। कसरी कब्जा गर्नुहुन्छ, के गरी कब्जा गर्नुहुन्छ, त्यो प्रक्रिया के हो भन्ने तपाईँहरूलाई लाग्ला। अब कब्जा गर्नुहुन्छ, अब साधु सन्तहरूले कब्जा गर्नुहुन्छ। मैले पहिले भने, मानिलिउँ यदि वृन्दावनका प्रेमानन्द महाराजजी चुनावमा उठ्नुभयो भने के उहाँले हार्नुहुन्छ? उहाँले हार्ने सम्भावना हुन्छ? प्रेमानन्द, ल मानिलिउँ यस्तो नहोला कि उहाँ चुनावमा उठ्नु होला, तर शास्त्रमा के लेखिएको छ भन्दाखेरि गोरक्षा धर्म रक्षाको लागि साधु सन्तहरू पनि राजनीतिमा आउनुपर्छ। यहाँ परिआएदेखि गोरक्षाको लागि यहाँ परिआएदेखि त्यहाँ शस्त्र अस्त्र त उठाउनुपर्छ भनिएको छ शास्त्रमा। यस्ता कुरा छोडिदिनुहोस् है, यस्ता कुराको पछाडि नलागौँ कि राजनीति धर्मको नाममा राजनीति गर्ने भन्ने यी सब फ्रडहरू हुन्। यो वास्तवमा धर्म रक्षाको लागि, गोरक्षाको लागि राजनीति त छोडिदिउँ, राजनीति त छोडिदिउँ, हरेक कुरा गर्नुपर्ने हुन्छ, शस्त्र अस्त्र पनि उठाउनु पर्ने हुन्छ। भगवान परशुरामले के उठाउनु भयो? उहाँ ब्राह्मण हुनुहुन्थ्यो, साक्षात भगवान हुनुभएर पनि, भगवत अवतार हुनुभएर पनि उहाँले के गर्नुभयो? उहाँले छात्र धर्म, क्षेत्रीय धर्म, प्रशासनिक धर्मको आलम्बन लिनुभयो, उहाँ योद्धा बन्नुभयो। गोरक्षाको लागि, धर्म रक्षाको लागि, सनातन धर्मको रक्षाको लागि यहाँ राजनीति गर्ने मात्र होइन, यहाँ शस्त्र अस्त्र पनि उठाउनु पर्ने हुनसक्छ। त साधु सन्तहरूलाई सिकाउने त यस्ता केही धूर्त व्यक्तिहरू छन् जो चाहिँ भन्दछन् कि धर्मको नाममा राजनीति गर्ने भनेर। यी व्यक्तिहरू धूर्त हुने, यथार्थमा यिनलाई केही पनि थाहा छैन, यिनलाई शास्त्रको स पनि थाहा छैन। धर्मको लागि, धर्म रक्षाको लागि व्यक्तिले जस्तोसुकै कार्य पनि गर्नुपर्ने हुन्छ, गाई रक्षा र धर्म रक्षाको लागि, राजनीति मात्र होइन है। त्यस कारणले गर्दा अब साधु सन्तहरू राजनीतिमा आउने सम्भावना बढ्दै गइरहेको छ। जस्तै मैले अनिरुद्धाचार्यजी महाराजको पनि एउटा भिडियो हेरेँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यदि योगी र मोदी राजमा पनि गौमाताको रक्षा भएन है, यदि योगी र मोदीको राजमा पनि गौमाताको रक्षा भएन भने अब कसको राजमा गौमाताको रक्षा हुन्छ? अब त्यसको लागि त अब हामी पनि राजनीतिमा आउनुपर्ने हुन्छ, हामीले पनि चुनाव लड्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो एउटा भिडियोमा, मैले सुने। अब हेर्नुहोस्, अब यतापट्टि स्वामी अविमुक्तेश्वरानन्दजी, उहाँ पनि चुनाव लड्नको लागि भनेर चाहिँ उहाँ पनि अगाडि बढिरहनु भएको छ। र हेर्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि अविमुक्तेश्वरानन्दजी, उहाँलाई मानिसहरूले केही केहीले विशेष गरी भाजपा पक्षीहरूले गाली गरेको हामीले देख्दछौँ। तर हेर्नुहोस्, यहाँ स्पष्ट कुरा के हो भन्दाखेरि योगीजी के अविमुक्तेश्वरानन्दजी महाराजसँग माफी माग्न सक्नुहुन्न थियो? ए बाबा, साधु सन्तको चरणमा पर्नु त्यो त हाम्रो सनातन धर्मको यो त परम्परा हो नि। अखिलेश यादवलाई पक्ष दिनुभयो, अखिलेश यादवको पक्षमा उहाँ उभिनुभयो अविमुक्तेश्वरानन्दजी महाराज भन्ने आरोप भयो भाजपाई पक्षीहरूबाट।
र म के भन्छु भन्दाखेरि महाभारत शास्त्रमा के लेखिएको छ भन्दाखेरि यो त साधु सन्तको स्वभाव हो। साधु सन्तको स्वभाव कस्तो भन्दाखेरि भले एकदम दुष्ट अपराधी पापी व्यक्ति नै किन नहोस्, यदि साधु सन्तको चरणमा आएर माफी माग्छ, झुक्छ, हैन, आत्मालोचना गर्छ भनेदेखि साधु सन्तको हृदयमा त्यो दुष्ट नै व्यक्ति भए पनि ऊप्रति सहानुभूतिको भाव हुन्छ। सन्त हृदय नवनीत समान। सर्वप्रथम त यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। हृदय कोमल हुन्छ, यो त स्वभाव नै हो, शास्त्रमा लेखिएको छ। साधु सन्तहरूको स्वभाव नै दुष्ट व्यक्ति पनि साधु सन्तको शरणमा गएर चाहिँ आत्मालोचना गर्छ, माफी माग्छ भने साधु सन्तले स्वाभाविक माफी दिनुहुन्छ, स्वाभाविक त्यो व्यक्तिप्रति सहानुभूति राख्नुहुन्छ। जस्तै उदाहरणको लागि रावण, रावण त दुष्ट व्यक्ति हो, दुष्ट राक्षस हो, तर भगवान शिवको चरणमा गएर चाहिँ उसले प्रार्थना गर्यो, स्तुति गर्यो, आँसु झारेर त्यो पनि त के भयो, शिवजी रावणप्रति उहाँ चाहिँ एकदम विह्वल हुनुभयो, उहाँले आशीर्वाद दिनुभयो, अनुग्रह राखिदिनु भयो। जबकि शिवजीलाई थाहा छ कि यो रावण भनेको दुष्ट हो, यो राक्षस हो, यो दैत्य हो, तर पनि एउटा स्वभाव हो, यो स्वभाव साधु सन्तमा पनि छ। त्यस कारण अखिलेश यादवले के गरे, अखिलेश थाहा छ अखिलेश यादव को हुन्, मलाई पनि समाजवादी पार्टीको त्यो मलाई थाहा छ, राम्रोसँग थाहा छ। उनले अनिरुद्धाचार्यजी महाराजलाई एकचोटि के भनेका थिए भन्दाखेरि तपाईँको र मेरो बाटै छुट्टै हो भनेर उनले कसरी भने, कस्तो अभिव्यक्ति दिए। मलाई थाहा छ काङ्ग्रेस के हो, अब त्यसपछि समाजवादी के हो, यी व्यक्तिको मनमा धर्म संस्कारप्रति कस्तो भावना छ, यी व्यक्तिको मनमा धार्मिक गुरुहरूप्रति कस्तो भावना छ, त्यो सबै मलाई थाहा छ। यी व्यक्तिहरू कोही धर्म गर्ने व्यक्ति होइनन्, यी व्यक्तिहरू धर्मलाई साथ दिने व्यक्ति होइनन्, यी त राजनीतिकै व्यक्ति हुन्। राजनीति गर्ने व्यक्तिहरू त यिनीहरू त जता आफूलाई फाइदा हुन्छ त्यतै झुकिदिन्छन्। मलाई निग्राचार्यजी महाराजले भन्नुभएको एउटा कुरा याद आउँछ कि हुन त साधु सन्तहरू भनेको कहिले पनि राजनीति गर्ने व्यक्तिहरू, राजनेताहरूको नजिक जानुहुन्न, उनीहरूसँग सङ्गत गर्नुहुन्न। किन भन्दाखेरि साधु सन्तहरू भनेको चाहिँ कस्तो भन्दाखेरि साधु सन्तहरू भनेको चाहिँ दुधको पात्र जस्तै हो, अनि राजनेताहरू भनेको नेतागिरी गर्नेहरू, यिनीहरू भनेको चाहिँ मूत्रको पात्रहरू जस्तै हुन्। चाहे त्यो मूत्रको पात्र दुधको पात्र नजिक ल्याइयोस् वा दुधको पात्रलाई मूत्रको पात्र नजिक लगियोस्, दूषित हुने भनेको दुधको पात्र नै हो, मूत्रको पात्र होइन, हैन। त्यस कारणले गर्दा ती राजनेताहरू उनीहरू भने आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि, आफ्नो भोट ब्याङ्कको लागि उनीहरू जहाँ पनि झुकिदिन सक्छन्। उनीहरू जहाँ पनि आफ्नो दुश्मन, अहिले दुश्मन भनेको छ त्यही दुश्मनसँग पनि उनीहरू हात मिलाइदिन्छन् है, अब भोलि उसैसँग पनि वैरभाव गर्न तयार हुन्छन्। उनीहरू आफ्नो फाइदाको लागि उनीहरू जहाँ पनि उनीहरू भनिन्छ नि जसरी वेश्या आफ्नो फाइदाको लागि ऊ जुनै पनि पुरुषकोमा जान सक्छन्, त्यसरी राजनेताहरू पनि त्यस्तै हुन्छन्। उनीहरू आफ्नो फाइदा आफ्नो भोटको लागि उनीहरू कुनै हदसम्म पनि गिरेर हिँड्न सक्छन्, जोसुकैसँग पनि उनीहरू गएर घुलमिल भइदिन सक्छन्। त साधु सन्तहरूको त यस्तो होइन नि स्वभाव, साधु सन्तको धर्म त यस्तो होइन। साधु सन्तहरू त आफ्नो सिद्धान्त, आफ्नो मर्यादा, आफ्नो अनुशासनमा रहनुपर्ने हुन्छ, होइन। त्यस कारणले गर्दा राजनेताहरूसँग साधु सन्तहरूले सङ्गत गर्ने हुँदैन हुन त यथार्थमा भन्नुपर्दा। तर यहाँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अखिलेश यादव यी व्यक्तिहरूलाई एउटा कुरा थाहा रहेछ कि साधु सन्तको अगाडि यिनीहरू झुके, एक हिसाबले भन्नुपर्दा अविमुक्तेश्वरानन्दजी महाराजको चरणमा यिनीहरू गएर झुके र स्वाभाविक अविमुक्तेश्वरानन्दजी महाराज यिनीहरूप्रति अनुग्रही भइदिनु भयो। अब योगीजीको सवालमा हेर्नुहोस् है, अब योगीले झुक्न मान्नु भएन। हेर्नुहोस् है, सन्त सन्तले पनि एकअर्कालाई भेट्दाखेरि एकअर्काको चरण छुनुपर्छ। यो हाम्रो सनातन। जस्तै तपाईँहरू वृन्दावनमा जानुभयो भने श्रीपाद विनोद बिहारी बाबाजी महाराज उहाँसँग जब साधु सन्तहरू जब भेटघाट गर्नुहुन्छ, साधु सङ्गम गर्नुहुन्छ, त्यो बेलामा के गर्नुहुन्छ, एकअर्काको चरण छुनको लागि उहाँहरू चाहिँ एकदमै कुस्ता कुस्ती गर्नुहुन्छ। यो वास्तव हाम्रो सनातन धर्मको संस्कार हो। त योगी यदि उनले आफूलाई साधु मान्छन् भनेदेखि योगीजी पनि ल ठिकै छ त, मेरा प्रहरीहरूले गल्ती गरे, अब गल्ती नगरेको भए पनि है, एउटा कुरा गल्ती गरेका छैनन् र प्रहरीहरूको गल्ती छैन। माघ मेलामा चाहिँ त्यहाँ चाहिँ अविमुक्तेश्वरानन्दजी महाराज र उहाँका शिष्यहरूमाथि चाहिँ योगीजीका प्रहरीहरूले दुर्व्यवहार गरेका छैनन् भने पनि योगीजी गएर झुकेर के बिग्रन्छ? साधुको चरणमा गएर झुकेर के बिग्रन्छ? के बिग्रियो? के बिग्रियो? अविमुक्तेश्वरानन्दजी महाराजको चरणमा गएर झुकेर केही बिग्रियो? यो त हाम्रो परम्परा हो। गल्ती भएको छैन, ल मानिलिउँ उनको गल्ती, उनको पनि गल्ती छैन, उनका प्रहरीको पनि गल्ती छैन भने पनि गएर झुकेर के बिग्रियो? के चाहिँ बिग्रियो भने? तर योगीजी झुक्न मानेन, माफी पनि माग्न मानेन, उनले माफी पनि मागेका छैन, हैन?
ल त महाराजजी अब माफी माफी, मेरा प्रहरीहरूबाट गल्ती भइदियो अब भनेर त्यति गरिदिया भएदेखि त्यो गर्न उनले मानेनन्, योगीजीले मानेनन्, मानिरहेका छैनन्। यता त्यही मौकाको फाइदा उठाएर अखिलेश यादव गएर चाहिँ माफी मागिदिइहाले। ल हेर्नुहोस् है, राजनीति भने कस्तो हुन्छ। अखिलेश ऊ नास्तिको यथार्थमा ऊ को मलाई राम्रोसँग थाहा छ, काङ्ग्रेस राहुल गान्धीहरू यिनीहरू कुन स्तरका व्यक्तिहरू भने राम्रोसँग थाहा छ। तर पनि हेर्नुहोस्, अब त्यही मौकाको फाइदा उठाएर चाहिँ अखिलेश चाहिँ गएर चाहिँ झुकिदिए। झुकिदिएपछि त अब साधु सन्तको हृदय हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस्, अब फेरि भन्नुको मतलब यो होइन कि अबको विकल्प भनेको चाहिँ अब समाजवादी आउनुपर्छ भन्ने, त्यो पनि फेरि कोही कोही मान्छेहरूले चाहिँ यहाँ चाहिँ फेरि जनताहरूको मन त हो। यो भनेपछि अब स्वामीजीहरूले चाहिँ अखिलेश यादव समाजवादी पार्टीलाई चाहिँ समर्थन गर्नुभयो, अखिलेश यादवलाई समर्थन गर्नुभयो भनेपछि अब आउने चाहिँ अखिलेश यादवको हुनुपर्छ, समाजवादी हुनुपर्छ भनेर हो। त्यो त हुँदैन, त्यो त झन् बर्बादी हो, त्यो झन् बर्बादी हो। अबको विकल्प भने साधु सन्तहरू नै हो। हेर्नुहोस्, अब हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु, साधु सन्तहरूले पनि अब राजनीति गर्नुपर्ने हुन्छ कि, किन भन्दाखेरि गोरक्षाको लागि। अब यस्तो यस्तो अभिव्यक्ति आएको छ, हिमन्त विश्व शर्मा भाजपाका नेता, आरएसएसका नेताहरू, के अरे मुस्लिम विङको चाहिँ जो जो के भन्छ उनको नाम मैले बिर्सेँ, उनले त अब के भनेका रहेछन् भन्दा तपाईँलाई पनि थाहा होला कि 10 लाख हिन्दू छोरी चेलीहरूको विवाह मुसलमान परिवारमा गराइसकेका छौँ हामीले भनेर चाहिँ आरएसएसका जो मुस्लिम विङका, मलाई अचम्म लाग्छ आरएसएस जस्तो संस्थामा मुस्लिम विङ किन चाहियो? लभ जिहादलाई प्रमोट गरिरहेको छ कि छैन यहाँ, होइन? ए बाबा, जसलाई सनातनी हिन्दूहरूले यत्रो आस्था गरेर यत्रो विश्वास गरेर चाहिँ उसले धोका दिने, धोका दिइरहेको छ कि छैन? होइन, गौमातालाई पशुको स्तरबाट संविधानमा गौमातालाई, भारतको संविधानमा गौमातालाई पशु मानिएको छ कि पशु हो गौमाता, गाई पशु हुन्। ल हेर्नु, जबकि मोदी र योगीको सरकारमा पनि यदि गाई पशुबाट हटाएर राष्ट्रमाता बनाउन सकेनन् भने कसको सरकारमा बनाउँछ? त्यसमा साधु सन्तको अब राज चाहियो कि चाहिएन? तपाईँ आफै भन्नु, प्रतिक्रियामा लेखिदिनु होला। त्यही भएर साधु सन्तहरूले क्लियर भनिदिनु भएको छ, यदि योगी मोदीजीले पनि यो कुरा सकेनन् भनेदेखि अब कसले सक्छ भन्दाखेरि अब सक्ने त अन्तिम विकल्प भने साधु सन्त। त साधु सन्तहरू अब राजनीतिमा बिस्तार बिस्तार आउनुहुन्छ, पक्का आउनुहुन्छ। ल मानिलिउँ अनिरुद्धाचार्यजी महाराज उहाँले भनिसक्नु भएको छ, यदि आउनुपर्ने भयो भने म पनि आउनुपर्ने हुनसक्छ, किनकि अब योगी मोदीले नसकेपछि अब के गर्ने त, हामीले नै गर्नुपर्ने हुन्छ। हामी त ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, गौमाताको वध भएको दिनदाडे गौमातालाई मारिरहेछन् होइन, दिनदाडे गौमाताको चाहिँ तस्कर भइरहेछ। ल ठिक छ, उत्तर प्रदेशमा कुनै कुनै स्टेटमा प्रतिबन्धित होला, तर त्यहाँबाट गाई मातालाई त स्मग्लिङ गरेर चाहिँ उहाँ चाहिँ केरलामा पुर्याइरहेछ, बङ्गलादेश लिएर गइरहेछ, यहाँ लिएर गइरहेछ, त्यहाँ लिएर गइरहेछ, अरू अरू स्टेटमा, मिजोरममा, त्यहाँ त गाई काट्न पाउँछ होइन। एउटा भारत, एउटा केन्द्रीय सरकार एउटा पुरा भारतभरि नै किन गाई मातालाई राष्ट्रमाताको रूपमा चाहिँ नराख्ने? हेर्नु, साधु सन्तहरूले जुन आवाज उठाउनु भएको छ, यो आवाज यो सही आवाज हो, उठाउनै पर्ने आवाज हो। किन गाई रक्षा नभएसम्म यहाँ केही कुराको रक्षा हुँदैन कुनै पनि। हेर्नु, जब साधु सन्तहरू छ नि, जब व्यक्ति अध्यात्मको चरम अवस्थामा पुग्दछ, उसले छ नि यथार्थमा भगवान्लाई पनि भुलेर गाईलाई सम्झँदो रहेछ कि। यो मैले अनुभव गरेँ कि जति पनि उच्च कोटिका तत्त्वज्ञ साधु सन्तहरू हुनुहुन्छ नि, उहाँहरू त्यो स्तरमा पुगिसकेपछि, सर्वोच्च अवस्थामा पुगिसकेपछि उहाँहरू भगवान्लाई पनि भुलेर गाईलाई सम्झनु हुँदो रहेछ कि। मलाई अचम्म लाग्यो, मैले धेरैजना यस्ता साधु सन्तहरू देखेँ कि, महात्माहरू देखेँ कि। अब भगवान्को कुरा गर्नु नि, तर किन गाईको कुरा? सामान्य दृष्टिकोणले हेर्दा, सामान्य जनताले हेर्दा त यत्रो हाई लेभलमा पुगेको साधु गाईको कुरा र पशुको कुरा गरेर हिँडिरहेछ भन्ने जस्तो देखिन्छ नि होइन, तर त्यसलाई थाहा हुँदैन किन त्यत्रो उच्च कोटि उच्च लेभलमा पुग्नु भएको साधुले उहाँले चाहिँ गाई रक्षाको कुरा गरेर हिँडेर, एउटा एक हिसाबले भन्नुपर्दा एउटा चौपायाको लागि बोलेर हिँडिरहनु भएको छ भन्दा हेर्नुहोस्, कुरो क्लियर छ। यथार्थमा गाई भनेको भगवान्की पनि आमा हुनुहुन्छ कि, भगवान्की पनि आमा हुनुहुन्छ कि। त्यही भएर गाईको महत्त्व बुझ्नको लागि त व्यक्ति साधुभन्दा पनि साधु, मुक्तभन्दा नि माथि मुक्त हुनुपर्छ कि। मुक्तात्मा बनेर पनि गाईको महत्त्व बुझ्न सक्दैन मान्छेले। त जो साधु सन्तहरूले गाईको महत्त्व प्रकाश पारिरहनु, गाईको महत्त्वको बारेमा बोलिरहनु, गाई रक्षाको बारेमा आवाज उठाइरहनु भएको छ, उहाँहरू भनेको सर्वोच्च भन्दा नि सर्वोच्च साधु मान्नुहोस् कि तपाईँहरू। उहाँहरू उहाँहरू भने एकदम हाई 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 लेभलको चाहिँ उहाँहरू साधु, उहाँहरू सबै तत्त्व बुझ्नुभयो, उहाँले सबै शास्त्र बुझ्नुभयो, उहाँले भगवत तत्त्वमा पारङ्गति हासिल गर्नुभयो, उहाँले भगवान्लाई चिनिसक्नुभयो भनेर बुझ्नुहोस् कि हैन। तब मात्र व्यक्तिले गाई रक्षाको बारेमा तब मात्र उसले बोल्न सक्छ कि, अन्यथा बोल्न सक्दैन। त हेर्नुहोस्, अब यी नेताहरू, हिमन्त विश्व शर्मा जस्ता नेताहरू, ठिक छ तपाईँहरू गाई खानुहोस् तर घरभित्र खानुहोस् भने यस्ता नेताहरूबाट भारतको रक्षा हुन्छ, भारतको धर्म संस्कृतिको रक्षा हुन्छ, भारत विश्वगुरु बन्छ, भारतमा हिन्दू राष्ट्र फर्किन्छ, भारतमा गाई मातालाई राष्ट्रमाताको दर्जा मिल्छ होइन। त्यही भएर साधु सन्तहरू आउनुहुन्छ। अब अनिरुद्धाचार्यजी महाराज उहाँ चुनावमा लड्नुभयो भने के उहाँले हार्नुहुन्छ? उहाँले हार्नुहुन्छ। हेर्नुहोस्, अहिले भारतमा साधु सन्तहरूको यति ठुलो प्रभाव छ, तपाईँले देखिहाल्नुभयो। राष्ट्रपति पनि वृन्दावनमा आउनु हुँदाखेरि प्रेमानन्द बाबाजी अरू अरू साधु सन्तहरूको चरणमा गएर झुक्नु भएको छ। राष्ट्रपति भन्नु खोजेको साधु सन्तहरूको प्रति जनताहरूमा त्यत्रो विश्वास, त्यत्रो भक्ति बढिरहेछ, साधु सन्तहरूको प्रभाव त्यस्तो बढिरहेछ, त्यस्तो बढिरहेछ। अब साधु सन्तहरूलाई कमजोर सोच्ने काम नगर्नु होला। त्यो त साधु सन्तहरूले ठिक छ त, अब हामी भजन गर्ने हो, हामी साधन गर्ने हो, यो राजनीति गर्ने हाम्रो काम होइन भनेर उहाँहरू चुप्प लागेर आफ्नो भजन साधन गरेर बसिरहनु भएको मात्र हो। तर जब अति भयो, जब अति हुन्छ नि, जब राज्यले अति गर्छ नि, अति गर्छ, गौमाताप्रति अति गर्छ, सनातन धर्मप्रति अति गर्छ, त्यसपछि साधु सन्तहरूले बाध्य भएर राजनीतिमा छात्र धर्मको उहाँहरूले पनि आश्रय लिनुहुन्छ है। यो इतिहासमा पनि धेरै ठाउँमा देखिसकेका छ, धेरै धेरै पटक देखिसकेको छ, यो दोहोरिसकेको छ। त्यही भएर जब साधु सन्तहरूले छात्र धर्म, क्षेत्रीय धर्मको जब परशु उठाउनुहुन्छ नि, त्यसपछि फेरि कोही पनि बाँकी रहँदैन नि, जति पनि नेताहरू छन् नि कोही पनि बाँकी रहँदैन होइन। हिमन्त विश्व शर्मा जस्ता कोही पनि बाँकी रहँदैन, मोदी पनि बाँकी रहँदैन होइन। ए बाबा होइन, गाई माताको मासु खानुहोस्, घरभित्र बसेर खानुहोस्, हेर्नुहोस्, त्यो पनि बीजेपीले ल, भाजपाका नेताले पनि। अनि यस्तो व्यक्तिलाई हिन्दूहरूले सपोर्ट गरिरहेको हुने। त्यही भएर साधु सन्त आउनुपर्छ। प्रेमानन्द बाबाजी उहाँ चुनावमा आउनुभयो भने के उहाँले हार्नुहुन्छ? कुनै हालमा पनि हार्नुहुन्न। हेर्नुहोस् त, त्यत्रा ठुल्ठुला चाहिँ खेलाडीहरू, कलाकारहरू चाहिँ उहाँको शिष्य बनाएर हिँडिरहेछन्। देवकीनन्दन ठाकुरजी उहाँ चुनावमा लड्नु भने उहाँले हार्नुहुन्छ? अविमुक्त शारदानन्दजी, शङ्कराचार्यजी, यस्ता शक्तिशाली शक्तिशाली प्रभावशाली साधु सन्तहरू हुनुहुन्छ कि उहाँहरू चुनावमा लड्ने हो भने हार्नुहुन्छ। र यो आवश्यक पनि छ, किनभने भारतलाई जुन आफ्नो वास्तविक जुन मौलिक रूप छ, जुन चाहिँ एउटा त्यो छ नि, त्योमा फर्काउनको लागि भने साधु सन्तहरूको आवश्यक छ कि अब यी व्यक्तिहरू, यी जोसँग साधुता छैन, जोसँग कुनै तपस्या छैन, जोसँग कुनै ज्ञान छैन, जोसँग कुनै यी व्यक्तिहरू जो चाहिँ अब घरभित्र बसेर गाईको मासु खानुहोस् भन्ने यस्ता किसिमका व्यक्तिहरूबाट यो भारतको भविष्य बन्नेवाला छैन। त्यही भएर साधु सन्त नै आउनुपर्छ र भारतको जुन मूल स्वरूप छ, मूल स्वरूपमै भारतलाई फर्काउनको लागि साधु सन्तहरूकै आवश्यकता छ। हस्त राधेश्याम, यहाँहरूलाई कस्तो लाग्यो यो आजको भिडियो, कृपया यहाँहरूले प्रतिक्रियामा लेखिदिनु होला। हस्त राधेश्याम र साथसाथै यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै अमूल्य भिडियोहरू यहाँहरूको साथमा लिएर आइरहने गर्दछु।